तर एउटा कुरा चाहिँ अध्यक्षज्यूको बारेमा चाहिँ धेरै कम्प्लेन आएको छ है ल, सरी त्यसको लागि।
कौवालाई धोबीले लुगा चुडी छुट्छु। झर तल फाल्तु बोल्छस्।
यसलाई एक एक झापडा मलाई पशुपतिको आर्यघाटमा पुऱ्याउँछु, मलाई परालको मुठोमा पुऱ्याउँछु यसलाई म भेट्दै।
तेरो त भ्युवर्सै छैन, तँलाई के धम्काउने? धम्काउने म ह्यान्सीलाई धम्काउँछु क्या, ह्यान्सी जस्ता धम्काउँछु।
यसलाई सम्हाल्नु भन्नु।
धम्काउने हो भने त तिमीहरू दुईटा दुई कौडीको मान्छेलाई धम्काएर मैले के पाउनु,
ठुलो कुरा गरेछ, कहाँ खोजमा बसेर एउटा टिकटकको अध्यक्षको बोर्ड राखेको छ, बसेको छ,
बुझिस्?
ल, अब
दुनियाँलाई कपालमा पैसा फटा भनेको छ, ए मूल्य च्याउँछु भनेको छ, चोर डाका, अनि काठमाडौँमा गएको छ, गाना बजाएको छ, बसेको छ, युट्युब च्यानल छ, त को होस् है भतुवा, त को होस् भतुवा?
धम्काउनु पर्यो भने म ह्यान्सीलाई धम्काउँछु, माइलालाई धम्काउँछु, अरूलाई धम्काउँछु। तँ जस्ता दुई कौडीको मान्छे दुईजना भ्युवर्स बोकेर धम्काउँछु म। भुटानी लाउँछस्, भुटानी पो लाउँदो रहेछ है केटो। यहाँ यस्ता दुई कौडीको मान्छेलाई म धम्काएर के ठुलो मान्छे हुन्छु?
हरामी।
धम्काउँदा ह्यान्सीलाई धम्काउँछु, लुते कुकुरलाई धम्काउँछु।
ओ कान्छा, ओ कान्छा, ओ कान्छा, ओ कान्छा, ओ बोको बोको बोको, पर्सनल एउटा गेम खेलौँ, एउटा गेम खेलौँ त पर्सनल।
ए भिभर्स बटुला आएको म त खेल्दिनँ तिमीहरूसँग त क्या, खेल्दा ह्यान्सीसँग चाहिँ खेल्छु, अरूसँग त म खेल्दिनँ।
उसले तिमी भागा बडा, तिम्रो काम छैन, तिमी भागा बडा, तिमी भागा, ल साइड लाउ, ल
यस्ता दुई कौडीको मान्छेसँग गेम खेल्ने मान्छे हो म,
तिमी भागा हो सन्जय, जाऊ।
लगाऊ लगाऊ गेम लगाऊ, केही छैन, मैले म्युट गर्दैछु त्यो बुढोलाई।
चिनेकै छैन मलाई।
हामीसँग नि भ्यू छ कि 150 जना छ हामी कहाँ यार, नोटा जोक ओके।
यस्ता मुजीसँग गेम खेल्ने मान्छे हो, दुई कौडीको मान्छेसँग।
होइन कि बोल्दाखेरि नि मलाई बरु पङ्गा ल्याउ न, होइन मलाई भन, जेसुकै भन, मलाई गाई पाल भन, सुँगुर पाल भन, तर अर्काको विषयमा किन ल्याउँछ? उसले पाल्यो, जेसुकै गर्यो, किन त्यस्तो भन्नु? म पनि उसलाई रेस्पेक्ट गर्छु, उसको बानी बेहोरा ल ठिक छ, जे भए पनि उसले राम्रो काम गरेको छ कि, डगीलाई ल्याएर क्लियर गरेको छ कि होइन?
त तिमीहरू दुईजनासँग गेम खेल्ने मान्छे हो म, त दुईटासँग गेम खेल्ने मान्छे हो म।
तिमी को एउटा गाई पाल्न पाएर सकेको छैनौ घरमा, ठुलो कुरा गर्छौ।
औकात छ तेरो? तेरो औकात छ मसँग गेम खेल्ने?
ल तिमी भागा बडा, तिम्रो औकात तिम्रो छुट्टै रहेछ, छुट्टै बनाऊ यार। मैले के भन्नु तपाईँ अब मतलब चाहिँ अब एउटा चाहिँ ऊ भएर चाहिँ म रेस्पेक्ट गरेको तपाईँलाई होइन।
तेरो औकात छ गेम खेल्नलाई?
अब तपाईँ चाहिँ यहाँ सुन्नु, तपाईँले चाहिँ मान्छेलाई के भन्नुभएको होइन, मान्छेको बारेमा मान्छेले चाहिँ तपाईँलाई चाहिँ यति गाली गरे नि यतिको सुन्नु होला, त्यो तपाईँको विषय म के भन्दिनँ होइन। तर यस्तो यो जात्रा, यो हाँडी गाउँको जात्रा भन्ने यस्तो नगर।
मालदाईले मलाई अनफलो गरेका छन्, थाहा छ? मालदाईले मलाई यहाँ सुन्नु दाइ, मालदाईले मलाई अनफलो गरेका छन्, किन भन्दाखेरि हामी त लाइभ पोस्टर हो, कहिले उसलाई ठोकिरहेको हुन्छ एनसीलाई, कहिले मलाई ठोकिरहेको हुन्छ, कहिले म ठोकिरहेको हुन्छु, किनभने त्यसमा हाम्रो कुनै प्रब्लम आएन के। तर यो बिचमा बोल्ने को हो? यो बुढो सुटो आर्यघाटमा जान बाबाले बितेको बुढो, यो कहाँ मरो यो?
होइन, 42 वर्ष भयो अरे बल्ल।
यो त्यत्रो 42 हुन्छ, यो 70 नआएको यो,
होइन, 42 वर्षको भन्दै थिएँ मसँग हिजो, कसम होला।
यत्रो यो 70 नआएको यो भागो बुढो भागो।
नेट चाहिँ डिस्कनेक्ट भएको होला।
अब 44 भयो भन्थे, अब 42 भन्थे, अब हिजो अब थाहा भएन कति हो के। ल तिनजना एउटा म्याच हानिदिउँ त ल, ओके ल।
होइन, म बुढोलाई तान्दैछु कि खासै चाहिँ यता ब्रान्डेडले भने यस्तो यस्तो होइन। अनि मैले त्यसपछि मैले मेरो ब्याकअप एकाउन्टबाट मैले सुन न, मैले मेरो ब्याकअप एकाउन्टबाट
होइन, बुढालाई नतनाम, त्यो बुढो मान्छे ठिक छैन, प्लिज नतनाम हेन्सी भाइ प्लिज। ओके।
अस्ति नि
देखिरहेको छु होइन। सुन न ब्रान्डेड, तिमीले भनेर गयौ, त्यसपछि मैले मेरो ब्याकअप एकाउन्टबाट बुढोको लाइभमा गएँ, तर बुढोले मेरो बारे एक शब्द नराम्रो केही भनेको छैन। उसको गेस्टमा चाहिँ छिरेको रहेछ होइन। तपाईँले हेन्सीलाई ठोक्नु हो भने हामी शरणार्थी टिमहरूले तपाईँलाई सपोर्ट गर्छौँ। उतातिर शरणार्थीहरू पुगेको रहेछ उसको गेस्टमा होइन, शरणार्थी टिमले पुरा सपोर्ट गर्छ।
ठोकेको पहिला कि म झुटो बोल्दैन, उसले भनिरहेको थियो कुकुर, कुकुर मैले पालेको छुइनँ, उसले भनिरहेको थियो, छेडेर घुमाएर भनिरहेको थियो कि
बोका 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 यहाँ सुन त, बोका यहाँ बोका यहाँ सुन त, अस्ति यिनको लास कुदा खान् कि मेरो लाइफबाट, कसम होला ल, not joke.
बुढो भाइ भाइरल हुन खोजेका हुन् कि होइन कि आउँदाखेरि होइन भाइहरूसँग गेम खेलेर मसँग गेम खेलिरहेको मान्छे, मलाई पनि कस्तो लाग्छ भने टिकटकको अध्यक्ष दाइलाई पनि मलाई माया लाग्छ कि, किनभने केही गरौँ न त होइन। म कहिले पनि उनकै भ्युवर्सले उनकै गिफ्टरले आएर यसलाई ठोक भन्दाखेरि पनि मैले जोइन गरेको मैले गाली गरिनँ कि कहिले पनि गरेँ मैले तिमीलाई कहिले गाली एक शब्द पनि नराम्रो भनिनँ मैले। तिमीले अस्ति रक्सी खाएर मलाई आमाको गाली गर्दाखेरि मैले हाँसी हाँसी जवाब दिएको एनसी बर्दा सोध्नु होइन भने त्यो भ्युवर्सलाई सोध्नु।
यस्तो छ।
रक्सी पनि खान्छु उहाँ।
गेम हार्दा चाहिँ आमाको हाँसी हाँसी भने, जित्दाखेरि चाहिँ अरूलाई बोलाउने।
रक्सी खाएर मलाई गाली गर्दाखेरि पनि मैले कार्की दाइ म हाँसी हाँसी जवाब दिएको, मैले गाली गरिनँ फिर्काइनँ।
ल उसले म जान्छु ल, अब गेम खेल्ने हो भने खेलौँ न, यो ठुल्ठुलो कुरा गर्न पर्दैन। Thank you so much all people.
एउटा मान्छे जब आएको छ कि के ऊ के मान्छे भएन भने अनि त्यहाँबाट मान्छे बटुल्नलाई हरेक कन्टेन्ट लिएर आएको छ।
भाइ मान्छे बटुल्न लागि म तिमीसँग आइराख्नु पर्दैन।
होइन, उसले कहिले पनि त्यस्तो गर्दैन, त्यो नचल्ने कुरो कहिले पनि गर्दैन,
याद गर, म त दाईको लागि दाईको भ्युवर्स घट्यो, दाईको पब्लिसिटी घट्यो भने म जोइन गरिदिन्छु कि एनसी कस्तो भनेको। उनीहरूको भ्युवर्सले मलाई भनेको यसलाई ब्लक ठोक भनेको त को है?
त को होस्, त को होस् विवश दिनेवाला, त को होस् विवश दिनेवाला, विवश दिनेवाला त को होस्,
गर्दैन।
यसलाई ठोक न यार कसम मिलाई ए
ओ टिकटक अध्यक्षज्यू, उसले त्यस्तो गर्दैन कि सर, प्लिज ओके।
विवश दिनेवाला त को होस्,
उसले बोकाले त्यस्तो कहिले त्यस्तो उसको आफ्नै कन्टेन्ट छ अनि किन गर्नु, उसले गर्नै पर्दैन।
विवश दिनेवाला त को होस्।
किन गर्नु पर्यो?
भिभर्स दिनेवाला कुन हो यो?
यसलाई म के गरौँ ऋतिक भएर, यसलाई म के गरौँ? यसलाई कस्टम भनेको यहाँ प्लेनको टिकट पाउँदैन क्या इलाममा।
भिभर्स दिनेवाला त को होस्? भिभर्स दिनेवाला त को होस्? त भिभर्स दिनेवाला त को होस् मलाई?
होइन यसलाई कसले जोइन गर्यो क्या? यो बुढो सुड्डोलाई मरेको यो बिरालोको अनुहार परेका कसले जोइन गर्यो क्या यसलाई?
ह्यान्सीले हो, ह्यान्सीले,
त भिभर्स दिनेवाला को होस्?
ह्यान्सी भाइले
यसलाई कसले जोइन गर्यो के? यसलाई जोइन चाहिँ कसले गर्यो के?
भयो छैन यार, अहिले भएन
त भिभर्स दिनेवाला को होस्?
अरे तँ मसँग गेम खेल्ने को होस् हौ त अपुताली बुढो? त अपुताली को होस्? त अपुताली को होस् मसँग खेल्नको लागि आउने?
फुटानीले आउँदो रहेछ भिभर्स दिने हुँ म भनेर मान्छेलाई उकास्ने चलाउने।
भुटानीले आउँछस् अपुताली त को होस्? तँलाई मैले बुढो तँलाई भेटे भने नि आर्यघाटमा लगेर परालको मुटो तेरो मुखमा हालेर सल्काउँछु पेट्रोल लगाएर, याद गर फेरि 5जनाले गाइछेरू। ठुलो कुरा गर्छ तेरा सोन होइन, तेरो टाउकोमा यस्तो तेरो गालै गालामा बजाउँछु मैले।
सुन सुन, जसले मुखमा पट्टी बाँधेर हिँड्नुपर्छ, जसले मुखमा पट्टी बाँधेर हिँड्छौ तिमीहरू, मुखमा पट्टी बाँधेर हिँड्छस् त,
हला चुप चुप ढुक्दिके 5जना गाइछ, पाँचजनाले गाइछेरू ठुलो कुरा गर्दो रहेछ।
ए थाल लिएर किन नाचेको माको
मुखमा पट्टी बाँधेर जो हिँड्छ
यसको टाउको फुटाउँछु
थाल लिएर पो।
त्यसले मलाई ठोक्ने।
पट्टी होइन क्या तेरो भेटायो भने रायोको तेल लगाएर नि तेरो पछाडिबाट तोप्छु फेरि, याद गर घुप्टो बनाएर।
मुखमा जसले पट्टी बाँधेर हिँड्छ, मुखमा पट्टी लाएर हिँड्नुपर्छ तिमीहरूले, मास्क लाएर हिँड्नुपर्छ। कोरोना ल्याउँछु म फेरि एकपल्ट, कोरोना ल्याउँछु म यहाँ टिकटकमा नि कोरोना ल्याउँछु,
यही कुरा गर्नुहुन्छ त तपाईँ चाहिँ तपाईँलाई पागल भन्छ नि, नचाहिने नचाहिने काम नगर्नु तपाईँले।
यस्तो यो पागललाई, यो पागलसँग बोलेर के गर्नु के गाइछ यो पागल?
हेर्नु कोरोना ल्याउँछ अरे, यो गर्छ अरे, यो नाटक नगर्नु। हेत
मैले म यहाँ यो पागलसँग के बोल्नु कि
फेरि कोरोना ल्याउँछु म टिकटकमा फेरि कोरोना ल्याउँछु।
ए म त के भन्छु भने कि ब्रान्डेड यहाँ सुन, तिमीहरूलाई एकअर्कामा चल्दैन भने एकअर्कालाई ब्लक हानिदेऊ होइन, कि त चित्तै बुझेको छैन झगडै गर्नु खोजेको छ भने भेटेर लापा खेलेर झगडा गर न। टिकटकमा नसरी बसा जस्तो लेजर चोरिदियो, कटर चोरिदियो, पेन्सिल चोरिदियो, टिफिन खाइदियो, त्यस्तो झगडा नगर न यार। होइन मलाई चित्त बुझेन भने नि यहाँ सुन, अस्ति सुन न, अस्ति सुन न, अस्ति जनकपुरको केटासँग झगडा पऱ्यो होइन, जनकपुरको केटा ठोकेर आयो, म त्यसको घरै गइदिएँ होइन।
अघि म सो अघि छोडिदिइसकेँ, मैले अघि खतम गरिदिइसकेँ यसलाई। म भोलिको दिनदेखि म देख्दैन।
म पागल छु क्या फेरि, म मान्छे चित्त बुझेन भने म ठाउँमै पुग्छु फेरि होइन।
कहाँ जनकपुरै पुगेको?
तिमी झुटेले झगडा गर्छौ, झगडा गर्छौ झुटेले माको त्यो झगडा सगडा नगर क्या, यो रगडा अहिले झगडा बन्दैन। चित्त बुझेको छैन एकअर्कालाई ब्लक हाने, अझै पनि चित्त बुझेको छैन भेटेर लापा खेल्ने क्या, के गाई तिमी जाऊ कि उताबाट ऊ झापा जान्छ। यो फकटिया लाइफ म सामाजिक सञ्जालमा दुनियाँले देखिरहेको हुन्छ, के यस्तो गरेको?
ओके यसो गरौँ न त, यसो गरौँ, यो झगडा नगरौँ कि बरु यसो गरौँ, हामी मिलौँ, एउटा काम गरौँ।
ब्रान्डेड छोडा, ब्रान्डेड कुरा छोडा होइन,
यसो गरौँ, यो झगडा नगरौँ। टिकटकको दक्ष ब्रदर, तिमी आऊ, इटरीमा आऊ, म इटरीमा आउँछु। इटरीको चोक बजारमा कसले मुख तोड्दो रहेछ त्यतिखेर थाहा हुन्छ, मिलेर तिमी उताबाट आऊ, म यताबाट आउँछु इलामबाट। ओके
ब्रान्डेड
फु गर्दा लड्ने मान्छेले मलाई तोड्छु, फु गर्दा लड्ने मान्छेले मलाई तोड्छौ, एक उसमा गुस्सामा उडाइदिन्छु त।
तिम्रो 32वटा दाँत होइन, तिम्रो 31वटा दाँत, ए तिम्रो नि 31वटा दाँत निकालेर कौडा खेलेन भने नि यसरी मेरो नाम पनि ब्रान्डेड होइन, हटाइदिनु।
कसले जोडो अरे अब कोरोना ल्याउँछु, जसले मास्क लाएर हिँड्छ, रोडमा मास्क लाएर हिँड्छ, बसमा मास्क लाएर हिँड्छ,
फेरि त हुँदैन यार, दिमाग खराब। म गएको यार, यस्ता बाउलाई पागल यार। बरु योभन्दा त बरु माइलो दाइ ठिक छ यार, कसम बिल्ला बनेको। बरु कमेडी त गर्छ बुढोले, चाइनिज जो कुरो त गर्छ उसले, चाइनिज जो तौट पढौँ गाइचेहरू, चाइनिज जो तौट पढौँ त भन्छन् यार। यस्तो न कला छ न यस्तो गला छ यार। हेन्सी ब्रदर यस्तोलाई नजोड के,
मास्क लाएर हिँडाउँछु म तिमीहरूलाई, मास्क लाएर हिँडाउँछु, मास्क लाएर हिँडाउँछु,
न यस्तो कला छ न गला छ यसको। खानाको भारी, खानाको छेद।
मास्क लाएर हिँडाउँछु म, मास्क लाएर। थाहा छ?
ओ पागल हो यो।
ऊ अर्कालाई उचालेर ल्याएछ, अर्कालाई यो भन्दै तँलाई गाली गरिदिएको छ भनेछ, कागले कान लगाऊ भनेर कान नसमय कागतिर नकुद्नु होला तपाईँहरू कोही पनि।
जय महाकाल। स्याल बुढो भन्दैछन्।
टिकटकको दुनियाँ कस्तो हुन्छ भन्ने अब देख्छस् तैँले।
भयो भयो, तपाईँ पनि कम्तीको त हुनुहुन्न ब्रदर होइन। मभन्दा कान्छो भन्नु हो तपाईँलाई म 70 वर्षको भयो भनेर भन्नु, तपाईँले फेरि 42 वर्षमा भन्छ। नाटक नोटक नगर्नु तपाईँ पनि होइन। तपाईँ पनि माबा माने तपाईँलाई थट झुटको पनि एउटा खेती गर्नु यार, राम्रो खेती गर्नु यार, प्लिज कमान यार। तपाईँ कति वर्ष हुनुहुन्छ अहिले फेरि भन्नु त?
के हेरेको, के हेरेको?
अस्ति 42 वर्षको भने कार्की सर भनेर मलाई भने होइन।
अस्ति कसैले डिपी हालेर, कहिले ओली किङले डिपी बोकेर हिँडेको हुन्छ फ्यामिलीको, मैले आएर यहाँ धम्काउनु पर्छ। कहिले लुते कुकुरले बोकेर हिँडेको हुन्छ, मैले धम्काइदिनु पर्ने।
यहाँ सुन्नु त, यहाँ सुन्नु त, तपाईँ कति वर्ष हुनु अरे ल भन्नु त ल, अहिले भन्नु त ल, जनताको सामुन्ने भन्नु त ल।
कहिले मास्क लगाएर बसमा हिँड्छ, कन्ट्र्याक्टरलाई फोन गरिदिनु पर्ने, मैले ड्राइभरलाई फोन गरिदिनु पर्ने।
अरे यस्तो मुखमा जुत्ता हान न गाइचर, जुत्ता हान के कति बोलेको के
तपाईँ कति वर्षको हुनुभयो ल भन्नु त ल, कति वर्ष हुनुभयो तपाईँ ल? हाम्रो टिकटक अध्यक्ष चाहिँ
यार, दिमाग खराब गरेर दिमाग सड्काइसक्यो यार।
कति वर्ष हुनुभयो तपाईँ?
सोचेन पहिले
यो भत्ता खाँदैछ बुढोले।
हुनसक्छ है बाल फुले छन् अब, तर अस्ति त मलाई के भन्नु भने पऱ्यो, उहाँ त जम्मा
म त जेसुकै खाउँ।
भेटार
ओन्ली 42 इयर्स अरे क्या, नपताउँदो कुरो गर्नुभएको क्या उहाँले।
ब्रान्डेडले बोलेको कुरो नि, गिफ्टर लगायतको नि सबैजनाको नि के हुन्छ भने नि यो कस्तो तितो लाग्छ कि चाहे भ्युवर छ तर सत्य कुरा ब्रान्डेडले गर्छ के, कसम बिल लागे
होइन, यहाँ सुन न, म भन्छु ल, यो के आयो, मेरो मेमोरी फुल भइसकेको छ यार, यो फोन मेमोरी, नयाँ मोबाइल किन्नुपर्छ। सुन न, यो झगडा गरेर
तर एउटा कुरो मैले के भन्छु भने राम्रो बोल्नु क्या, मर्ने बेला तपाईँ सत्य
हो र। बिरयानी बर्गर हो र।
यहाँ सुन न, कसैलाई भ्युवर्स चाहियो भने
बोलेर जानुपर्छ क्या यार। तपाईँ कतिखेर मर्नुहुन्छ, म कतिखेर मर्छु, को कतिखेर मर्छ कसैलाई थाहा हुँदैन होइन। सो नि भाइ राम्रो बोल्नु क्या यार, तपाईँ 42 वर्ष हुनु अहिले, तपाईँ यो झुट कुरो नबोल्नु क्या तपाईँ यार, प्लिज कमन यार।
ल
नेट
भिभर्स चाहिएको हो भने, भिभर्स चाहिएको हो भने ब्रान्डेड मुखमा मास्क लगाऊ।
ए तपाईँको भ्युवर्स हामीलाई चाहिँदैन यार, सरी यार, तपाईँको भ्युवर्स हामीलाई चाहिँदैन, सरी।
यो बरान्ली भन्ने एउटा लाठीको कोठामा पसेको रहेछ अस्ति।
सुन ब्रान्डेड, सुन, कसैलाई सुन न, यहाँ सुन, यहाँ सुन, म
यो बुढो मान्छे अस्ति बरान्ली लाठीको रुममा पसेको रहेछ। लाठीको रुममा पसेको भने बरान्लीको रुममा तिमी
यहाँ सुन न ब्रान्डेड, म एउटा कुरा भन्छु। मेरोमा अहिले 1400 भ्युवर्स छ है, मेरोमा 1400 भ्युवर्स छ। मैले 1400 भ्युवर्सलाई तलब दिएको छुइनँ, स्यालेरी दिएको छुइनँ कि मेरो बानी बेहोरा, मेरो वर्क, मेरो काम मनपर्छ, डगहरू रेस्क्यु गर्छु, आउँछ माया साथ सपोर्ट गर्छ, त्यति हो होइन।
छैन हजुर
सो त्यो आफ्नो कामले त्यो आफ्नो पहिचान बनाउने क्या, तिमी के काम गर्छौ त्यो आफ्नो कामले पहिचान बनाउने क्या होइन। अब यो झगडा गरेर टिकटकमा यहाँ ऊ फलाना चिल्ला फलानुले यो भन्यो, त्यस कारण त्यो भन्यो। अब अघि चाहिँ कसले कसले चाहिँ गेस्टमा गएर चाहिँ अध्यक्ष, टिकटक अध्यक्षलाई चाहिँ उस्काइरहेको थियो हेन्सीसँग जोड यताउति भनेर, अनि हामी शरणार्थी टिमले सपोर्ट गर्छौँ। अनि मैले त्यही सोधेँ, तपाईँ नेपाली हो कि शरणार्थी हो? भन्छ म नेपाली हो। सकिगयो नि, नेपाली भने सकिगयो नि, गोर्खाली हो, नेपाली रगत बगिरहेको छ, किन आफैमा झगडा गरेका तिमीहरू?
हो, मैले त्यही भनेको, बाहिरको मान्छे छ भने
गाइज एक लट सबै 14
होइन होइन, हेन्सी ब्रदर, हेन्सी ब्रदर यहाँ सुन्नु त मेरो कुरो, हेन्सी यहाँ ब्रदर यहाँ सुन्नु त, यहाँ हेन्सी ब्रदर यहाँ सुन्नु त मेरो कुरो।
झगडा गरौँ। बिल्कुल हेन्सीले राम्रो कुरा गरे, हेन्सीले राम्रो कुरा गरे।
उहाँ हाम्रो टिकटक अध्यक्षले चाहिँ अलिकति घमण्ड देखाउनु भयो कि म 42 वर्ष, तपाईँले के लाग्छ त उहाँ 42 वर्ष जस्तो लाग्छ तपाईँलाई? ल भन्नु त ल मलाई।
म जतिसुकै वर्षको हुँ तिमीलाई के खान्छु?
हेन्सीलाई सोधेको छु मैले, हेन्सीलाई सोधेको छु ल।
म जतिसुकै वर्षको हुँ तिमीलाई के खान्छु?
कसम बिल्ला कानमा पड्काइदिउँ क्या बुढो गएर यार, दिमाग खराब।
अनि फेरि के नौटङ्की के नाटक गरेको त नि बुढा फेरि, थट हावा कुरो गर्ने यार, सुहाउँदो कुरो गर्नुपर्छ क्या।
म 100 वर्षको पुगेँ, म 100 वर्षको पुगेँ, म 100 वर्षको पुगेँ, के गर्छौ? म 100 वर्षको पुगेँ, के गर्छौ?
अनि किन मलाई अस्ति किन झुटो बोलेको तपाईँले?
सही कुरो ठोको ठोको 30वटा गाइछेर सबैजना मिल्दैन बरान
त तिमी जस्ता
किन झुटो बोलेको तपाईँले मसँग अस्ति?
बर्गर सबैजना ल फलो गर्नु गाइछेर फलो
I'm 42 years अरे के, 50को
सबै डबल टाटा गर,
30वटा
त म भएँ यार। सो नाटक नौटङ्की नगर्नु नि यार जीवनमा यार, कसैले यार।
डबल टाटा आएछ। ऊ भिभर्सको लागि ठोकिराखेको छौ, हेरेर बस्ने त्यस्तो
go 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 mister Dong brother welcome. 30वटा गाइछेर okay 30
सुहाउँदो कुरो गर्नुपर्छ क्या मान्छेले, नसुहाउँदो कुरो गर्नु जलन रिस उठ्छ क्या। सो
के को 30 कौवालाई के को 30,
तपाईँको लास कुदाइदिन्छ मामला भर्खरै, यो विचार गर्नु ल।
ए छोरा, त्यस्तो लास्टको कुदाउने काम नगर्नु होइन बिचरा, यस्तो यस्तो यो यस्तो जस्तो घटिया
के को 30?
ए हेन्सी भाइ, हेन्सी भाइ यहाँ सुन है भाइ, यहाँ सुन, यहाँ सुन, यिनी कति वर्ष भाइ यिनी बुढा?
काम चाहिँ नगर्नु उसको।
ल ल ल ल, तिम्रो मुखबाट म सुन्न चाहन्छु ल। ल
म कति वर्ष भएँ
म 50को भएँ ल।
सबैजना मिलेर जाउँ, सबैजना सबैजना।
30वटा 30
के को 30?
उहाँ कति वर्षको हुनु होला ल?
30 गाइस मिस्टर राम
उहाँ ल ल भनिदिनु त ल, ल हेन्सी ओके ल
तपाईँको
पुगेन नि
भनिदिनु ल। तपाईँको ग्यास गरेर भनिदिनु है।
क्याप खोल्नु,
हजुर
तपाईँको क्याप खोल्नु त।
कसले?
मुर्रा
कसको बारेमा भन्नुभयो? कसको बारेमा सोध्नुभयो?
मैले उहाँ हाम्रो टिकटक
कसको कति वर्ष भयो?
अस्कर
अध्यक्षको बारेमा उहाँले 42 भन्नुभएको क्या,
यस्तो हो, अब सबको हेरैया हो होइन। अब मेरो नजरमा चाहिँ अब उहाँ टिकटक अध्यक्ष नभए पनि लगभग एराउन्ड 50 जति मेरो पोइन्ट अफ भ्यू है, सबको आफ्नो आफ्नो हुन्छ। अब हुन नहुनु,
42 भन्नुभएको क्या मसँग अस्ति होइन, त्यही भएर मलाई रिस उठ्यो क्या। त्यो नचाहिने कुरो काम गर्नुहुन्न क्या। उहाँको उमेरले त उहाँको त पुरै फुलिसकेको छ सबै, केही पनि छैन, दारी सारी केही पनि छैन, दारी सारी सब फुलिसकेको छ।
बडो फुटानी लाउँदो रहेछ यहाँ आएर ठुलो कुरा गर्दै हिँड्ने।
बच्चाले पनि ग्यास गर्न सक्छ यार, प्लिज यार, कमन यार।
तर यो एज ठुलो हुँदैमा के नै भयो र, कस्तो कस्तो बुढोहरू त चलाउँछ टिकटक लाइभ।
ए बाबा त्यो होइन कि साँचो बोल्न पऱ्यो नि, साँचो बोल्न पऱ्यो, साँचो बोल्न पऱ्यो।
झुट बोल्ने होइन भन्न खोजेको कि मैले त यसले त मलाई त के फरक पर्दैन सर, यसले त मलाई मतलब भएन कि बालै भयो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ तपाईँले भन्नु त्यो त
ओ म 100 वर्षको भएँ के गर्छु? 100 वर्षको भएँ, 42 पत्याएन भने 100 वर्षको भएँ।
ए तिमी हजारौँ वर्ष भयो भने हामीलाई बालै भएन कि, राम्रो कुरो बोल र सच्चो कुरो बोल, साँचो कुरो बोल भनेको के बुढा, कस्तो नबुझेको है।
अनि के उमेरको कुरो गरे? तिमीले 42 वर्ष भएर पत्याएनौ, 100 वर्षको भएन।
उसलाई कस्तो अहिले यस्तो भएको छ हेन्सी ब्रदर, कार्की दाई, कार्की दाई अहिले यस्तो भयो, यस्तो भयो
तपाईँ 42 होइन, तपाईँ 42 होइन, तपाईँ लगभग तपाईँ 60को आसपासमा हो तपाईँ, यति कुरो मान्नु।
सुमन बहादुर welcome. यस्तो भएको छ कि अहिले चाहिँ ब्रान्डेडलाई गाली गरे जस्तो गरेर उसलाई पैसा आइरहेको छ बेलुका खयरको लागि। उसलाई थाहा छ कि यसलाई पेलिराखेको छु भन्ने कुरो, उसलाई खयरको पैसा आइरहेको छ, ठोका केटा, लाइन ठोका उता महिना दिनलाई पुग्ने दियो केटा खयरको पैसा। उसलाई त मुस्कुराइरहेको छ ऊ, हेर्नु ब्रान्डेडलाई ठोकेँ म, पैसा आइरहेको छ उसलाई खयरको पैसा, लाइन ठोक केटा, युनिभर्स ठोक। ऊ त खुसी छ अहिले, उसलाई पैसा चाहिएको थियो, यसलाई ठोके जस्तो गर्छु अनि कन्ट्रोभर्सी गरे जस्तो गर्छु, पैसा आइहाल्छ।
अनि दोस्रो कुरो
अरू बेला झर्नु
होइन।
हेन्सी ब्रदर यहाँ सुन्नु त, हेन्सी ब्रदरलाई
के
यो कुरामा म एउटा कुरा भन्छु ल।
मलाई एउटा क्वेसन सोध्छु है। हेन्सी एउटा वान क्वेसन प्लिज। उहाँले चाहिँ एम्बुलेन्स ल्याउँछु भने एम्बुलेन्स पनि केही पनि भएन अरे, त्यो नाटक नौटङ्की है सर, त्यस्तो पनि गर्ने फेरि।
लिएर फेरि यहाँ के कन्टेन्ट ल्याउँछ यसले?
खयरको पैसा आउनु छोडो क्या दाइ, खयरको पैसा आउनु छोडो। त्यही भएर अहिले हामी दुईजनालाई टार्गेट बनाएको हेन्सी र मलाई यसको लागि।
के कन्टेन्ट ल्याउँछ यसले? के कन्टेन्ट ल्यायो?
I know trick, ऊ मुख हेर न मुख,
ऊ एक्लै नसकेर ह्यान्सीलाई दाजी
होइन, तर एउटा कुरा है,
यो सब यस्तो पनि गर्ने हो त, यस्तो यो त अति
राखेको छ, ह्यान्सीलाई दाजी राखेको छ,
हरामी हरामी ब्रो,
भयो क्या यार, यस्तो नगरौँ न यार प्लिज, कम यार।
ह्यान्सीलाई दाजी राखेको छ, ह्यान्सीलाई दाजी राखेको छ, ह्यान्सीलाई दाजी राखेको छ।
हेन्सी र मलाई टार्गेट बनाएर होइन
ह्यान्सीलाई किन दाज्छ?
ल यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई म 1 लाख रुपियाँ पठाउँछु, त्यसमा थपेर एउटा एम्बुलेन्स किन्नुहुन्छ, एउटा ल 1 लाख रुपियाँ तपाईँको
म नेपाली होस्टलाई कहिले पनि ठोक्दिनँ, नेपाली होस्टलाई ठोक्छ, म
ठोक्दैन।
नाममा आउनु भयो, ल
अरूलाई ठोक्छु।
के भन्यो सुरुमा, के भन्यो,
तपाईँ पठाउनुहुन्छ, ल तपाईँ किनिदिनुहुन्छ, ल 1 लाख रुपियाँ म कार्कीको नामबाट भयो, ल आमा कसम खाएर भन्छु ल आज। ओके सक्नुहुन्छ तपाईँले?
के किनिदिने